हाम्रो प्रश्न कुरा आजको संसदको बैठक 1 बजेको लागि बोलाइएको थियो। न्यूनतम पनि यो संसदको बैठकमा सरकारको तर्फबाट माननीय गृहमन्त्रीले बोल्न खोजिरहनु भएको छ। उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, माननीय गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, माननीय गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनौँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला, यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ उठाइरहनु भएको छ। र गृहमन्त्रीज्यूको यो देशमा संविधान बमोजिम बनेको आयोग, संवैधानिक आयोगले छानबिन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ। त्योभन्दा ठुलो संसदमा केही सांसदहरूले माग गरेर बनेको समिति हुन सक्छ, हुन सक्दैन।